भैरहवाको मनोरोग विभाग चाहिँ सायद नेपालकै सबैभन्दा बढी बिजी विभागहरूमध्ये पर्छ। हामीले दिनमा नै 100 जना पेसेन्ट्सहरू हेर्नु पर्थ्यो। म ओपिडीमा र भर्ना गर्न मात्र बिरामी हेरिरहेको मान्छेको लागि रिह्याबमा छिर्दाखेरि मैले धेरै नै फरक पाएँ। हिजोसम्म रक्सी खाइराख्नु भएको थियो, आज घर परिवारले जबरजस्ती मेरो अस्पतालमा लिएर आए, डाक्टर साहब यिनको रक्सी छुटाइदिनु पर्यो भनेर। नसा सेवनमा पर्नु इच्छा शक्तिको कमजोरी होइन। बेरोजगारी वान अफ the reasons हो, मेन रिजन होइन।
हतासिनु, आँतिनु, मेरो मान्छे चाँडै ठिक होस्, चाँडै राम्रो गरोस् जीवनमा भन्ने त छँदैछ, तर त्यसको लागि सही समय कहिले हो, हामीले कति बेला सुरु गर्नुपर्छ भन्ने कुरा बुझ्यो भने अझ सुनमा सुगन्ध हुनसक्छ नि त, होइन?
तर त्यो क्लिन इन अ रेस्ट्रिक्टेड माहौल अथवा कन्ट्रोल्ड इन्भाइरोमेन्टमा भयो, त्यही भएर हामीले त्यसलाई क्लिन मान्दैनौँ।
मान्दैन।
किनभने ऊ बाहिर निस्केपछि क्लिन भएकोलाई बल्ल गर्न थाल्छौँ हामीले। ऊ बाहिर निस्केपछि एक महिनामा ऊ फेरि रिल्याप्स भयो।